नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। खाद्य स्वच्छता व निरोधात्मक स्वास्थ्य प्रणालीयात विशेष प्राथमिकता बीमाःगु। पार्टी सक्रिय राजतन्त्रया परिकल्पना मयाःगु नायः जबराया धापू। नेपाःया गुलिखय् आर्थिक ऐन पुलां जूगुलिं पुनर्लेखन यायेमाःगु महालेखा परीक्षकया धापू। पीकेके निशस्त्रीकरणया निंतिं कानूनी ढाँचा सहितया विधेयक पेश। नेपालं न्युजिल्यान्ड ए नाप अभ्यास एक दिवसीय कासा म्हितीगु। आः पूवंक बुखँ। नेकपा एमालेया सांसद गुरुप्रसाद बरालं स्वास्थ्य क्षेत्र सुधारया निंतिं खाद्य स्वच्छता व निरोधात्मक स्वास्थ्य प्रणालीयात विशेष प्राथमिकता बीमाःगु धयादीगु दु। बिहिबार च्वंगु शिक्षा, स्वास्थ्य व सूचना प्रविधि समितिया बैठकय् न्ववासें वय्कलं आयुर्वेद व वैकल्पिक चिकित्साया दायरा तब्याकेमाःगु सुझाव बियादिसें योग व प्राकृतिक चिकित्सायात नागरिकया दैनिक जीवनशैली लिसे स्वयेत इनाप यानादिल। थुगु हे बैठकय् न्ववासें नेपाली कम्युनिस्ट पार्टीया सांसद रमेश मल्लं नागरिकया मौलिक हकया रूपय् दुगु स्वास्थ्य सेवाय् पहुँच कमजोर जुजुं वनाच्वंगु व सार्वजनिक अस्पतालय् बिरामी जूगु टिप्पणी यानादिल। अथे हे राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद डाक्टर तोसिमा कार्कीं स्वास्थ्य क्षेत्रया जनशक्तिया समस्या समाधान व उमिगु व्यावसायिक विकासय् सरकारया ध्यानाकर्षण यानादीगु दु। जय नेपाल पार्टीया नायः डाक्टर धवल शमशेर जबरां पार्टीं हिन्दू अधिराज्य, संवैधानिक राजतन्त्रया पुनर्स्थापना व लोकतान्त्रिक व्यवस्थायात मू राजनीतिक एजेन्डा कथं प्रवर्धन यायेगु धयादीगु दु। नकतिनि नीस्वंगु जय नेपाल पार्टीया बारे जानकारी बीत बिहिबार ग्वसाः ग्वःगु पत्रकार सम्मेलनय् वय्कलं उगु खँ धयादीगु खः। वय्कलं थःगु पार्टीं सक्रिय राजतन्त्रया परिकल्पना मयाःगु स्पष्ट यानादीगु दु। वय्कलं राजनीति हस्तक्षेप याइगु राजतन्त्र मखु, राष्ट्रिय संरक्षक, राष्ट्रिय एकता व राष्ट्र संरक्षकया भूमिका म्हितीगु संवैधानिक राजतन्त्र पुनर्स्थापना यायेगु धयादिल।
यो पार्टीको मूल विचारै नेपाल एउटा सनातन धर्म सापेक्ष किराँत र बौद्ध धर्मलाई समेटेर अरू धर्मावलीहरूलाई पनि हामीले सम्मान दिएर एउटा हिन्दू अधिराज्य बनाउने कल्पना र प्रयास लिएर अगाडि बढेको छौँ। यो पार्टीमा नेपालले गुमाएको सनातनी धर्म सापेक्ष हिन्दू अधिराज्य अर्थात् राजा सहितको प्रजातन्त्र र कस्तो खालको राजा पनि र राज संस्था पनि मैले यहाँहरूलाई तपाईँहरूको मिडिया मार्फत सबै नेपाली जनतालाई प्रश्न पार्न चाहन्छु। हामीले राजनीति गर्ने राज संस्था खोजेकै होइन। राजनीति यो देशमा नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा राष्ट्र रक्षकको भूमिका राज संस्था रहनेछ। किनकि नेपाल विभिन्नतामा एकता भएको देश हो। सबै जाति, जनजाति, धर्मावली सबैले राज संस्थालाई मान्दै आएको परम्परा छ। त्यो राज संस्था पाखा लगाइसकेपछि देशको गति हालत के भयो भन्ने कुरा मैले भन्नुपर्ने यहाँ छैन। त्यसकारणले हामीले एउटा मियोको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्थालाई पुनर्स्थापना गर्ने योजना हाम्रो छ। र हिन्दू अधिराज्य भन्दाखेरि यो देशमा हिन्दूहरूको मात्रै राज्य अथवा हिन्दूहरूको मात्रै बसोबासको कल्पना हामीले गरेका छैनौँ। विभिन्न धर्मावलीहरू यो देशमा छन्। सबैको धर्म सञ्चालन गर्दा उहाँहरूको धर्मलाई मान्ने प्रक्रियाहरूलाई हामीले कुनै प्रकारको अवरोध गर्ने छैनौँ।
आः आर्थिक बुखँ। महालेखा परीक्षक तोयमा रायं आर्थिक ऐन व नियमयात थुइकेगु ज्याय् एकरूपता मदुगुलिं लेखा परीक्षण क्षेत्रय् हाथ्या थप जूगु धयादीगु दु। नेपाल अडिटर्स एसोसिएसनया ग्वसालय् जूगु छगू ज्याझ्वलय् वय्कलं पेशागत क्षमता व कानूनी स्पष्टता मदुगुलिं छगू हे विषयसं थीथी निकायया दृष्टिकोण फरक फरक खनेदइगु खँय् च्यूताः प्वंकादिल। वय्कलं नेपाःया गुलिखय् आर्थिक ऐन पुलांगु जूगुलिं उकियात पुनर्लेखन यायेमाःगु खँ धयादीगु दु।
यो तपाईँको संस्था 21 वर्ष, चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 सालको 30 वर्ष, अब त्यसलाई हामीले के भनेदेखि संशोधन गर्न सकिरहेका छैनौँ, गर्नुपर्ने छ। धेरै विषय अघि कुरा गर्नुभयो, एआईका कुरा गर्नुभएको छ। त्यो एआईका कुरा के भने त्यहाँनिर पस्किने ठाउँ छ कि छैन, त्यहाँनिर छिराउने ठाउँ छ कि छैन, त्यहाँनिर लुकाउने ठाउँ छ कि छैन, त्यो ऐनलाई रिराइट गर्नुपर्ने बेला भएको छ। अर्को विषय अघि माननीयज्यूले भनिहाल्नुभयो, अब हामीलाई मिड लेभलको के भनेदेखि चाहिँ अडिटर पनि चाहिएको छ अथवा प्रोफेसनलहरू चाहिएको छ। अब यो बनाउन अथवा यसलाई तयारी गर्न के गर्नु पर्यो भन्दाखेरि ऐनमै काहीँ न काहीँ गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो, त्यसलाई रिराइट गर्नु पर्यो। त्यसै गरी लेखा परीक्षण ऐनका विषयहरू पनि छन्।
थुगु ज्याझ्वःसं नेपाल चेम्बर अफ कमर्सया नायः कमलेश अग्रवालं सार्वजनिक निकाय निजी क्षेत्र मैत्री जुइमाःगु धयादीगु दु।
सार्वजनिक स्रोत साधनको प्रभावकारी उपयोग, वित्तीय उत्तरदायित्व र सुशासनलाई संस्थागत गर्न महालेखा परीक्षकको कार्यालयले निर्वाह गर्दै आएको भूमिका राष्ट्रको लागि अत्यन्त महत्त्वपूर्ण छ। वर्तमान महालेखा परीक्षक जो निजी क्षेत्र मैत्री हुनुहुन्छ, उहाँलाई म दुईटा सुझाव के दिन चाहन्छु भने, महालेखा परीक्षकले गर्ने अडिटहरूमा निजी क्षेत्रलाई पनि सँगालेको हुन्छ क्या? एकपल्ट एउटा कम्प्लायन्स हाम्रो रेगुलेटरी निकाय आन्तरिक राजस्वबाट भइसकेको फर्स्यौटलाई फेरि महालेखा परीक्षकबाट आउनु भनेको निजी क्षेत्रलाई त्यसले निरुत्साहित गरिरहेको हुन्छ। दोस्रो कुरा के छ, महालेखा परीक्षक पनि अलिक निजी क्षेत्र मैत्री हुनु पर्यो। उहाँलाई मैले भन्ने हिम्मत किन गरेको, संवैधानिक निकायले उहाँ निजी क्षेत्र मैत्री हुनुहुन्छ। विगतमा भूत प्रभावित करको नीतिको बारेमा महालेखा परीक्षक कार्यालयबाट त्यसलाई पनि समर्थन गरे जस्तो पाइयो, जबकि आर्थिक यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा यो भूत प्रभावित कर नीति विश्वमा कहीँ पनि लागू गरिएको हुँदैन। यसले निजी क्षेत्रको धेरै मनोबल खस्किएको अवस्था थियो। त्यही आगामी दिनमा हाम्रा महालेखा परीक्षकज्यूले संस्थालाई निजी क्षेत्र मैत्री बनाउँदै निजी क्षेत्रको विश्वास बढाउनमा सहयोग पुर्याउने हुनेछ भन्ने मेरो यो अनुरोध छ उहाँलाई। निजी क्षेत्र होस् वा सार्वजनिक क्षेत्र, दुवैले बलियो अडिट प्रणालीलाई आफ्नो विकासको साझेदारका रूपमा लिनुपर्दछ। नेपालले उच्च आर्थिक वृद्धि, औद्योगिकरण, निर्यात विस्तार र विदेशी लगानी आकर्षित गर्ने लक्ष्य लिएको छ। यी लक्ष्यहरू प्राप्त गर्न पारदर्शी वित्तीय प्रणाली, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको लेखा परीक्षण र प्रभावकारी सुशासन अपरिहार्य छन्। सुशासनले लगानीकर्ताको विश्वास बढाउँछ, वित्तीय जोखिम घटाउँछ र संस्थागत क्षमता सुदृढ बनाउँछ।
अथे हे नेपाल उद्योग परिसंघया नायः वीरेन्द्र राज पाण्डें देय्‌या सुधार, आर्थिक शासन, सुदृढ अर्थतन्त्र व विकास प्रक्रियाया निंतिं पारदर्शी लेखा परीक्षण प्रणाली आधारभूत स्तम्भ जूगु धयादीगु दु।
लेखा परीक्षण कुनै औपचारिक प्रक्रिया मात्र नभई विश्वास निर्माण गर्ने आधारभूत प्रणाली हो। लगानीकर्ता, बैंक तथा वित्तीय संस्था, सरकार, नियामक निकाय तथा आम नागरिकबीच विश्वास कायम गर्न पारदर्शी वित्तीय प्रणाली आवश्यक हुन्छ। आर्थिक पारदर्शिताले समग्र राष्ट्रको अर्थतन्त्र, सुशासन, विकास प्रक्रियालाई प्रभाव पार्छ। पारदर्शी वित्तीय प्रणालीबाट सुशासन सुदृढ हुन्छ। सुशासनले लगानीको वातावरण सुधार गर्छ र त्यसले प्रत्येक क्षेत्रको दिगो विकासलाई सहयोग पुर्याउँछ। त्यसैले लेखा परीक्षण पेसा आर्थिक विकासको आधारभूत स्तम्भमध्येको एक हो भन्ने कुरामा कुनै दुविधा छैन।
स्थानीय बजारय् बिहिबार लुँया भाः थाहां वंगु दु। नेपाल सुनचाँदी व्यवसायी महासंघया कथं लुँया भाः 8000ं थाहां वंगु दु। बिहिबार लुँ प्रति तोला 2,96,000 थ्यंगु दु। बुधबार लुँया कारोबार प्रति तोला 2,88,000 जूगु खः। लुँया भाः थाहां वनेवं वहःया भाः नं थाहां वंगु खः। बिहिबार वहः छगू तोलाया 4570 कारोबार जूगु दु। बुधबार वहःया भाः प्रति तोला 4475 क्वछ्यूगु खः। नेपाः बुखँय् आः देशं पिनेया बुखँ। टर्कीया सत्तारूढ गठबन्धनं बुधबार संसदय् कुर्दिस्तान वर्कर्स पार्टी, PKK, निशस्त्रीकरणया निंतिं कानूनी ढाँचा सहितया विधेयक पेश याःगु दु। दशकौंनिसें न्ह्यानाच्वंगु सशस्त्र विद्रोह अन्त्य यायेगु निंतिं सरकारया अभियानय् थुकियात छगू महत्त्वपूर्ण पलाःया रूपय् काःगु दु।
सरकारी कथं प्रस्तावित कानून आम माफीया निंतिं मखु, निशस्त्रीकरण प्रक्रियायात सहज यायेगु निंतिं खः। विधेयकय् उत्तरी इराक व सिरियाय् सुलाच्वंगु निम्न पदस्थ पीकेके दुजःतय्त निश्चित कानूनी शर्तय् टर्की लित छ्वयेगु व्यवस्था यानातःगु दु। अथे हे प्रस्तावित कानूनी ढाँचा अन्तर्गत सशस्त्र आक्रमण व बम विस्फोटनय् प्रत्यक्ष संलग्नता मदुपिं कैदीतय्त त्वःतेगु व सुपरभाइज्ड प्रोबेसनय् तये फइगु व्यवस्था याःगु दु। अमेरिकी सिनेटं एरिका स्वार्ट्जयात Center for Disease Control and Prevention CDC या निर्देशकय् नियुक्त यायेगु प्रस्ताव पारित याःगु दु। थुगु प्रस्ताव 51-44 या बहुमतं पारित जूगु खः। राष्ट्रपति डोनाल्ड ट्रम्पया न्हापांगु कार्यकालया इलय् स्वार्ट्जं डेपुटी सर्जन जनरलया रूपय् ज्या यानादीगु खः। ट्रम्पं थ्व सिबें न्ह्यः फ्लोरिडाया पूर्व कांग्रेसी व चिकित्सक डेभिड वेल्डनयात मनोनित याःगु खः। तर सिनेटय् पर्याप्त समर्थन मवयेवं सन् 2025 या मार्चय् वयागु उम्मेदवारी लित काःगु खः। आः कासा ख्यःया बुखँ। नेपाली राष्ट्रिय क्रिकेट पुचलं वइगु सेप्टेम्बरय् न्युजिल्यान्ड एया अभ्यास एक दिवसीय कासा म्हितेत्यंगु दु। थ्व कासायात नेपाःया निंतिं अन्तर्राष्ट्रिय धेंधेंबल्ला न्ह्यः टिमया तयारीयात बल्लाकेगु छगू महत्त्वपूर्ण अवसरया रूपं काःगु दु। न्युजिल्यान्ड क्रिकेटं बिहिबार एन्टी टप एन्ड T20 सिरिजया निंतिं ए टिमया घोषणा यासें अभ्यास एक दिवसीय कासा नं तये जूगु जानकारी ब्यूगु दु। सार्वजनिक धलःकथं न्युजिल्यान्ड ए टिमं सेप्टेम्बर 2 तारिखय् दक्षिण अस्ट्रेलिया, सेप्टेम्बर 4 तारिखय् तस्मानिया व सेप्टेम्बर 6 तारिखय् नेपाललिसे धेंधेंबल्ला याइगु जूगु दु। स्वंगू हे कासा अस्ट्रेलियाया डार्विनय् च्वंगु मारारा क्रिकेट मैदानय् 2य् जुइगु जूगु दु। मैत्रीपूर्ण कासाय् मालोर्कां पीएसजीयात बुकूगु दु। बिहिबाः सुथय् जूगु कासाय् मालोर्कां पीएसजीयात 3-0 गोलं बुकूगु खः। मालोर्काया जितया निंतिं कासाय् 21गू मिनेटय् जितों, 40गू मिनेटय् भिर्जिलं व 51गू मिनेटय् एन्टोनियों छगू छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। खाद्य स्वच्छता व निरोधात्मक स्वास्थ्य प्रणालीयात विशेष प्राथमिकता बीमाःगु। पार्टी सक्रिय राजतन्त्रया परिकल्पना मयाःगु नायः जबराया धापू। नेपाःया गुलिखय् आर्थिक ऐन पुलां जूगुलिं पुनर्लेखन यायेमाःगु महालेखा परीक्षकया धापू। पीकेके निशस्त्रीकरणया निंतिं कानूनी ढाँचा सहितया विधेयक पेश। नेपालं न्युजिल्यान्ड ए नाप अभ्यास एक दिवसीय कासा म्हितीगु। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेवाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।